हेलो मित्रहरू, नमस्कार। तपाईलाई यस ग्लोबल सन्देश च्यानलमा स्वागत छ। मित्रहरू, आज म तपाईहरूलाई बजारमा कुन कुन आइपिओहरू आउनेवाला छ र कुन कुन आइपिओ आइसकेका छ र कुन कुन सेयर आउने क्रममा छ अथवा पाइपलाइनमा छ र कुन राइट सेयर इस्यु भइसकेको छ लगायतका विषयहरूमा चर्चा गर्न गइरहेको छु मित्रहरू। र यो भिडियो आइपिओ पाइपलाइनमा र एप्रुभ भइसकेको र राइट सेयर कुन पाइपलाइनमा छ र कुन एप्रुभ भइसकेको छ यो विषयसँग सम्बन्धित छ। मित्रहरू, सर्वप्रथम त म तपाईहरूलाई यस च्यानललाई सब्सक्राइब गर्न हुन अनुरोध गर्छु, किनभने च्यानल सब्सक्राइब गरिसकेपछि यस च्यानलका नयाँ नयाँ भिडियोजहरू तपाईले नोटिफिकेसन मार्फत जानकारी पाउनुहुनेछ। मित्रहरू, कुनै पनि आइपिओ एप्रुभ हुनुभन्दा अगाडि स्टकको अथवा सेक्युरिटीको सबैभन्दा माथिल्लो निकाय सेक्युरिटी बोर्ड अफ एक्सचेन्जबाट स्वीकृति लिनु अति आवश्यक छ, नेपाल धितोपत्र बोर्डबाट। र कुन कुन आइपिओ बजारमा आउने क्रममा छ, कुन कुन पाइपलाइनमा छ र कुन कुन आइपिओ एप्रुभ भइसकेको अवस्था हो, कुन राइट सेयर आउने क्रममा छ र कुन राइट सेयर इस्यु भइसकेको छ लगायत ऋण पत्रहरू कुन कुन पाइपलाइनमा छ भन्ने सबै तथ्याङ्क सेक्युरिटी बोर्डको वेबसाइटमा राखिएको हुन्छ मित्रहरू। र नेपाल धितोपत्र बोर्डको वेब पेज रहेको छ मित्रहरू, sebon.gov.np। यो ब्राउजरमा तपाईहरू www.sebon.gov.np राखेर इन्टर गर्नुहोस्, वेबसाइट खुल्छ मित्रहरू। यसको तपाईहरू सेक्युरिटी इस्युज भन्ने अप्सनमा जानुपर्ने हुन्छ मित्रहरू। सेक्युरिटी इस्युमा पनि धेरै अप्सनहरू छन्, हेर्नुहोस्, public issue IPO, public issue FPO, right issues, debenture issues, bonus share register, mutual fund schemes. अब यो अप्सन्सहरूको बारेमा पनि अलिकति चर्चा गरौँ मित्रहरू। पब्लिक इस्यु आइपिओ भन्नाले यसमा आइपिओको विवरणहरू राखेका हुन्छ, जस्तै आइपिओ एप्रुभड र आइपिओ पाइपलाइन छ। आइपिओ एप्रुभडमा स्वीकृत भइसकेका आइपिओहरू जुन कन्फर्म भइसकेका छ त्यसको बारेमा जानकारी राखिएको हुन्छ भने आइपिओ पाइपलाइनमा जुन बजारमा आउने क्रममा छ र जुन एप्रुभ भइसकेका छैन, स्वीकृत भइसकेका छैन, त्यस्ता आइपिओको विवरण यो अप्सन्समा हामी हेर्न सक्छौँ। अर्को रहेको छ मित्रहरू पब्लिक इस्यु एफपिओ। एफपिओ भनेको प्राथमिक सेयर होइन मित्रहरू। र एफपिओ कुन कुन स्वीकृत भइसकेका छ त्यो एफपिओ एप्रुभमा हुन्छ र एफपिओ पाइपलाइनमा कुन आउने क्रममा छ एफपिओ त्यो हो। एफपिओ युजुअली भन्नाले ब्याङ्कले अलरेडी कम्पनी सञ्चालन गरिसकेर अझ क्यापिटलको आवश्यकता परेको खण्डमा अथवा पुँजी बढाउनको लागि एफपिओ खोल्ने गर्छ, फर्दर पब्लिक अफरिङ। र यसको कित्ताको जुन प्राइस छ त्यो युजुअली 100 रुपियाँभन्दा माथि नै हुन्छ मित्रहरू। कुनै कुनै कन्डिसनमा 100 रुपियाँ पनि राख्न सक्छ कम्पनीको इच्छा अनुसार, तर युजुअली कम्पनी अलिकति इस्टाब्लिस भइसकेको छ भने एफपिओको प्राइस केही माथि नै हुन्छ। जेनरली यो आइपिओ प्राइसमा एभाइलेबल हुँदैन। जस्तै कि हामी भर्खरै हेर्न सक्छौँ, एक दुई वर्षको क्रममा धेरै कम्पनी, धेरै वाणिज्य ब्याङ्कहरूले एफपिओ खोले नेपाल राष्ट्र बैङ्कको नीतिअनुसार बजेट पुर्याउनको लागि, र धेरैजना महानुभावहरूले एफपिओ एप्लाई पनि गर्नुभयो। मित्रहरू, सुरुमा आइपिओ एप्रुभमा क्लिक गरेर हेरौँ। आइपिओ एप्रुभमा यहाँ विभिन्न चरणको आइपिओ एप्रुभ भइसकेको तथ्याङ्क रहेछ मित्रहरू। यसलाई म क्लिक गर्छु। सबैभन्दा माथि यहाँ हामी हेर्न सक्छौँ यो आइपिओ एप्रुभ भइसकेको तथ्याङ्क छ मित्रहरू। नेम अफ कम्पनीमा कुन कुन कम्पनीको आइपिओ छ भन्ने कुरा छ यहाँ, कालिका पावर कम्पनी, र यो स्वीकृत भइसकेको छ मित्रहरू। र यहाँ इस्यु म्यानेजर कुन क्यापिटल इस्यु म्यानेजरले इस्यु गर्दैछ त्यसको बारेमा हुन्छ, जानकारी राखिएको हुन्छ। र पब्लिक इस्यु साइज भनेको पब्लिकलाई कति किता चाहिँ इस्यु हुनेछ त्यसबारेमा जानकारी हुन्छ मित्रहरू। यहाँ कति किता छ र रेट भन्नाले आइपिओको प्राइस प्रति किता कति छ, कति तोकिएको छ, जस्तो कि यहाँ 100 रुपियाँ राखिएको छ मित्रहरू र युजुअली 100 रुपियाँ नै हुन्छ। र नम्बर अफ सेयर रजिस्टर, कति सेयर चाहिँ रजिस्टर गरिरहेको छ त्यो यस अप्सनमा हुन्छ। र यो हाइड्रो पावर हो कि माइक्रो फाइनेन्स हो कि ब्याङ्क हो, त्यो चाहिँ यो सेक्टरमा कुन समूह हो त्यो चाहिँ यहाँ सेक्टरमा छुटिएको हुन्छ मित्रहरू। त्यसै गरी हामी यहाँ हेर्न सक्छौँ चौतारी लघु वित्तदेखि लिएर हिमाल ऊर्जा विकास कम्पनी, मध्य भोटेकोशी जलविद्युत कम्पनी लिमिटेड र यो धेरै आइपिओ बजारमा आइ पनि सकेका छ मित्रहरू। पाँचथर पावर कम्पनी, आशा लघुवित्त संस्था लिमिटेड र यहाँ चाहिँ आइपिओ एप्रुभ भइसकेको तथ्याङ्क हामी हेर्न सक्छौँ मित्रहरू। भनेपछि हामीले आइपिओ पाइपलाइनमा चाहिँ कुन आइपिओ बजारमा आउने क्रममा छ त्यो चाहिँ हामी हेर्न सक्छौँ मित्रहरू, आइपिओ पाइपलाइन भन्ने अप्सन्सभित्र। र यसको लागि हामीले आइपिओ पाइपलाइनमा क्लिक गर्नुपर्ने हुन्छ। यो हेर्नुहोस् मित्रहरू, अन्डर प्रिलिमिनरी रिभ्यूमा भन्नुको अर्थ यो चाहिँ रिभ्यू भइसकेको अवस्था, रिभ्यू भइरहेछ, एप्रुभ भइसकेको अवस्था छैन मित्रहरू, सामान्य रिभ्यू भइरहेछ। र कुन कुन कम्पनी चाहिँ आउने क्रममा छ भन्नाले Green Life Hydro Power, Liberty Energy Company Limited, यो हाइड्रो पावर सेक्टर भनेको हाइड्रो पावर रहेको छ समूह। त्यसै गरी शुभम पावर लिमिटेड, घोडी घोडा लघुवित्तीय संस्था, माइक्रो फाइनेन्स, सबैको लघुवित्तीय संस्था, आदि खोला लघुवित्तीय संस्था लिमिटेड, यी माइक्रो फाइनेन्सका सेयर बजारमा आउने क्रममा छ मित्रहरू। र सेक्युरिटी बोर्ड अफ एक्सचेन्जबाट, सेक्युरिटी बोर्ड अफ नेपालबाट यो स्वीकृत भइसकेको अवस्थामा यो बजारमा आउनेछ मित्रहरू, तपाईहरू एप्लाई गर्न सक्नुहुन्छ। त्यसै गरी मैलुङ खोला जलविद्युत कम्पनी लिमिटेड हाइड्रो पावर रहेको छ। यसरी मित्रहरू यहाँ हामी विवरण हेर्न सक्छौँ कुन कुन आइपिओ बजारमा आउने क्रममा छ र कुन कुन रिभ्यूमा छ, कुन चाहिँ रिभ्यू भइसकेको छ, कमेन्ट अलरेडी पठाइसकेका छ, जस्तै कि गोडी खोला लघुवित्तीय संस्था, सबैको लघुवित्तीय संस्था, आदि खोला, यिनीहरू रिभ्यू भइसकेर कमेन्ट पनि गइसकेको अवस्था छ र सम्भवतः आइपिओ एप्रुभ भएको अवस्थामा छिट्टै नै बजारमा आउनेछ मित्रहरू। त्यसै गरी मित्रहरू अर्को हामी यहाँ हेर्न सक्छौँ राइट सेयरको बारेमा पनि हामीले यही वेबसाइटबाट जानकारी लिन सक्छौँ। जस्तै कि यहाँ राइट इस्युज छ र राइट सेयर एप्रुभड र राइट सेयर पाइपलाइन। अब राइट सेयर पाइपलाइनमा क्लिक गरेर हामीले कुन कुन राइट सेयर आउने क्रममा छ, कुन कुन कम्पनीको, त्यो यहाँ हामी हेर्न सक्छौँ मित्रहरू। जस्तै कि सेक्टर म्यानुफ्याक्चरिङ सेक्टरको श्रीराम सुगर मिल, त्यस्तै गरी हाइड्रो पावरको एनगडी ग्रुप पावर लिमिटेड र माइक्रो फाइनेन्सको ग्लोबल आइएमई लघुवित्तीय संस्था, समता लघुवित्तीय संस्था, वमी लघुवित्तीय संस्था, यिनीहरूको राइट सेयर आउने क्रममा छ मित्रहरू। र कति किता सेयर आउँछ त्यो पनि यहाँ वेबसाइटमा उल्लेख गरेको छ नम्बर अफ सेयरमा। र डेट अफ एप्लिकेसन, यो कहिले यो कम्पनीले राइट सेयरको लागि आवेदन दिएको थियो त्यसको मिति पनि यहाँ राखिएको हुन्छ। र प्रोसेसिङ स्टेटसमा के के कुराहरू भइसक्यो, कुन अवस्थामा छ त्यो हामी हेर्न सक्छौँ। जस्तै कि requested to submit all required document, updated document received भनेर यो कुन अवस्थामा छ त्यो हामी यहाँ हेर्न सक्छौँ। त्यसै गरी अन्डर प्रिलिमिनरी रिभ्यू, यो रिभ्यूको प्रोसेसमा छ भने हो मित्रहरू। र कुन रिभ्यू भइसकेको छ र कमेन्ट पठाइसकेको अवस्था, जस्तै कि सृजना फाइनेन्सको राइट सेयरको एप्लिकेसन रिभ्यू भइसकेर त्यसको टिका टिप्पणी पनि पठाइसकेको अवस्था हो। र यहाँबाट हामी राइट सेयरको जानकारी लिन सक्छौँ मित्रहरू। त्यसै गरी मित्रहरू हामी एफपिओ को बारेमा पनि जानकारी लिन सक्छौँ र एफपिओ को जानकारी लिनको लागि हामीले यो पब्लिक इस्युज एफपिओ भन्ने अप्सनमा क्लिक गर्नुपर्ने हुन्छ मित्रहरू। कुन कुन कम्पनीको फर्दर पब्लिक अफरिङ आउने क्रममा छ त्यो पनि हामी यहाँबाट हेर्न सक्छौँ मित्रहरू। र अहिले हाल यो कम्पनी कुनै पनि कम्पनी एफपिओ पाइपलाइनमा छैन, त्यही भएर यो खाली छ यो विवरण। र यही वेबसाइटबाट मित्रहरू तपाईँहरू अन्य जस्तै बोनस सेयर कुन कुन कम्पनीको रजिस्टर भइसकेको छ त्यो कुरा पनि जानकारी लिन सक्नुहुन्छ र कुनै ऋण पत्रहरू कुन कुन एप्रुभ भइसकेका छ र बजारमा तुरन्तै आउने क्रममा छ वा आइसक्यो त्यो यहाँ डेभेन्चर एप्रुभबाट हेर्न सक्नुहुन्छ भने डेभेन्चर पाइपलाइनबाट कुन कुन ऋण पत्र बजारमा चाहिँ आउने क्रममा छ, स्वीकृत भइसकेको अवस्थामा कुन कुन कम्पनीले एप्लिकेसन दिएको छ त्यो डेभेन्चर पाइपलाइनमा हेर्न सक्नुहुन्छ। हस्त मित्रहरू, भिडियो कस्तो लाग्यो कृपया लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस् र भिडियो हेर्नुभएकोमा धेरै धेरै धन्यवाद।